अहिले हामी गुम्बाकेनको ओइजुमी माचीमा ओइजुमी स्याकुसोले आयोजना गरेको नाचु ओमाचुरी अथवा गर्मीको उत्सव मनाइरहेका छौँ। यो नाचु माचुरी नेपाली पर्वसँग थोरै भाव अथवा उद्देश्य मिल्दछ। गर्मीसँगै रोग व्याधिहरू नलागोस् र समाजमा दुख बिमार नआओस्, नलागोस्, अन्नपात राम्ररी सब्रिउन्, रोग व्याधि, बाढी पहिरो, मानवीय क्षति हुने खालको समस्याहरू नहुन् भन्ने हिसाबले यो पर्वको आयोजना गरिँदो रहेछ। खेलाडी, विद्यार्थी, राजनीतिक कर्मी, जापानी सरकारी कर्मचारीहरू र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि यसमा सहभागी छन्। मलाई लाग्छ नेपाली लगायत अन्य देशका बासिन्दाहरू पनि आफ्नो ब्यानरसहित, आफ्नो वेशभूषासहित आफ्नो झाँकीहरू प्रस्तुत गरिरहनु भएको छ। पछाडि आउँदै हुनुहुन्छ, हामी तपाईँहरूलाई क्रमशः जोड्दै लैजानेछौँ। मैले अगाडि भनेको थिएँ, जापानले भावी पुस्तालाई कसरी आफ्नो कला, संस्कृति र सभ्यता सिकाइरहेको छ अथवा आफ्नो मौलिक पर्वलाई बचाएर राख्नको निमित्त जापानले कसरी आफ्नो भावी सन्तति उत्पादन गरिरहेको छ, यसबाट सायद नेपाल र नेपाल जस्तै विकासोन्मुख देशहरूले सिक्न पर्दछ होला। सायद नेपाल जस्तै अन्य कुनै देशमा यही पर्व भएको भए यहाँ ठुला बडा अथवा बलिया बाङ्गाहरूले ठेलामठेल गरेर अघि जान्थ्यो होला अथवा केही गर्थे होला। तर यहाँ साना नानीहरू र वृद्ध वृद्धाहरू, युवाहरू सबैको समान रूपमा सहभागिता रहेको छ। यसले के स्पष्ट गर्दछ भने अघिल्लो पुस्ता सँगसँगै जापानले आफ्नो भावी पुस्तालाई पनि आफ्नो मौलिक कला, संस्कृति, सभ्यताहरू सिकाइरहेको छ र त्यसलाई निरन्तरता दिनको निमित्त आफ्नो भावी पुस्ता उत्पादन गरिरहेको छ। आदरणीय दर्शकहरू, के यो हामीले सिक्न पर्ने कुरा होइन र? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गरिदिनुहोला। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई? कृपया हाम्रो कार्यक्रम मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, जापानको पर्व भएर पनि यहाँ नेपालीहरू पनि आफ्नो झन्डा ब्यानरसहित यो कार्यक्रममा सहभागी जनाइरहेका छन्। जापानका पनि अन्य सङ्घ संस्थाहरू पनि आफ्नो झन्डा ब्यानरसहित आइरहेको छ। हाम्रो राष्ट्रिय झन्डा र हामी पछाडि देख्दैछौँ किराँत राई यायोखाको पनि झन्डा छ। यसै गरी अन्य देशका सहभागीहरू पनि पछाडि रहेको मैले अगाडि भनेको छु। जापान जस्तो विकसित देशले आफ्नो संस्कृतिलाई निरन्तरता दिनको निमित्त भावी पुस्ताहरूको उत्पादन गरिरहेको छ। कसरी गर्दैछ, यसबाट नेपाल जस्तै अन्य विकासोन्मुख देशहरूले सायद सिक्न जरुरी छ। यहाँ साना नानीहरू पनि सँगसँगै कार्यक्रममा सहभागी छन्, वृद्ध वृद्धाहरू पनि सँगसँगै कार्यक्रममा सहभागी छन्। यसबाट हामीले सिक्न सक्छौँ सायद नेपाल जस्तै अन्य देशहरूमा सायद बलिया बाङ्गाहरूले भिडभाडमा ठेलामठेल गरेर केही कार्यक्रममा सहभागी हुन्थ्यो होला, तर बालबालिका वा वृद्ध वृद्धाहरू साइडमा बसेर पछाडिबाट हेर्ने मात्रै हुन्थ्यो होलान्। तर जापान। आदरणीय दर्शकवृन्द, मैले अघि पनि उल्लेख गरेँ, जापान जस्तो विकसित देशहरूमा पनि विकासको गति जहाँसुकै पुगोस् तर पनि आफ्नो मौलिक सभ्यता संस्कृति सबैलाई प्यारो हुन्छ भन्ने एउटा उदाहरण हो यो। आधुनिक विकासको क्रम जहाँ पुगे पनि आफ्नो मौलिक परम्परा, सभ्यता, संस्कृति साँच्चै महत्त्वपूर्ण हुन्छ। यसलाई बचाएर राख्नको निमित्त नितान्त आवश्यक छ र जापान जस्तो विकसित देशले पनि आफ्नो मौलिक परम्परालाई बचाएर राख्नको निमित्त कुन हदसम्म प्रयास गरिरहेको छ, त्यसको यो एउटा सानो उदाहरण हो। मैले अगाडि भनेको छु, जापान जस्तो विकसित देशले आफ्नो संस्कृतिलाई निरन्तरता दिनको निमित्त भावी पुस्ताहरूको उत्पादन गरिरहेको छ। कसरी गर्दैछ, यसबाट नेपाल जस्तै अन्य विकासोन्मुख देशहरूले सायद सिक्न जरुरी छ। यहाँ साना नानीहरू पनि सँगसँगै कार्यक्रममा सहभागी छन्, वृद्ध वृद्धाहरू पनि सँगसँगै कार्यक्रममा सहभागी छन्। यसबाट हामीले सिक्न सक्छौँ, सायद नेपाल जस्तै अन्य देशहरूमा सायद बलिया ब्याङ्गाहरूले भिडभाडमा ठेलामठेल गरेर केही कार्यक्रममा सहभागी हुन्थ्यो होला, तर बालबालिका वा वृद्ध वृद्धाहरू साइडमा बसेर पछाडिबाट हेर्ने मात्रै हुन्थ्यो होलान्। तर जापान त्यस्तो छैन। तर यहाँ साना नानीहरू र वृद्ध वृद्धाहरू, युवाहरू सबैको समान रूपमा सहभागिता रहेको छ। यसले के स्पष्ट गर्दछ भने अघिल्लो पुस्ता सँगसँगै जापानले आफ्नो भावी पुस्तालाई पनि आफ्नो मौलिक कला, संस्कृति, सभ्यताहरू सिकाइरहेको छ र त्यसलाई निरन्तरता दिनको निमित्त आफ्नो भावी पुस्ता उत्पादन गरिरहेको छ। आदरणीय दर्शकहरू, के यो हामीले सिक्न पर्ने कुरा होइन र? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गरिदिनुहोला। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई? कृपया हाम्रो कार्यक्रम मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्स।
पनि कला, संस्कृति, जनजीविका साथै जापानमा रहेका नेपालीहरूका जीवन भोगाइका विविध पाटाहरूको जानकारी दिने नेपाली सन्देश अनलाइन टिभीलाई हेरेर कमेन्ट, लाइक, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला। धन्यवाद।